गरेको घरमा नि।
म 32 अनि त्यसपछि के अरे राइलो होइन, अनि फोन गर्दैन, गर्दै गरेन, गर्दै गरेन होइन।
45।
अनि
मान्छे भन्छ। भोलि चलाउनु पर्ला होला।
25 तारिक ड्युटी छ है भनेर भन्यो, ल ल भन्दा
ल ल भन्यो, नगइदिने भनेको पैसा दिँदैन भन्यो। कति छ पैसा दिनु बाँकी छ?
ए यहीँ हो। एकछिन एकछिन बाबु सबै।
म त मर्नु निसासो एकपल्ट झनै मरेँ। हिँडेर आएको छ।
हामी साली नदी यहाँ दिदीहरूसँग ब्याकग्राउन्ड यस्तो छ है। एक महिना साली नदी। सरी।
त्यसै गरी सहरकेन्द्रमा इमाडोलदेखि आउनुभएका इन्दिरा केसीज्यूले 110 रुपियाँ सहयोग गर्नुभएको छ।
मनोज कता गएछ फेरि?
समस्त परिवारलाई श्री कृष्ण परमात्माले सदैव रक्षा गरोस्, कल्याण गरोस्।
कता? ए ओ परतिर गयो होस्। कहाँबाट झर्नु? ए झर्नु छिरिरहेछ, ठिकै छ। त्यो अब साली नदीको मन्दिर जाँदैछौँ। पहिले खोलामा होला क्या पुगेर नि आएर यता दर्शन गर्नुपर्ने छ। मन्दिर साली नदीको यो मन्दिरमा दर्शन गर्दै आउँदै। नारायण मन्दिर। जुत्ता राखेर खोलेर जानुपर्ने छ।
स्वर्गीय आदर बढाउने क्रममा खड्का परिवारबाट समस्त पितृ उद्धारको निमित्त
खै कहाँबाट हौ? राम्रो एक राउन्ड घुम्नुपर्ने छ।
मन्दिरले ल्याउनको 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामनाहरूलाई।
ए मनोज, त्यो सुन्तलाले त यहाँ चलाउनु, यहाँ रहेछ मनोज। सुन्तलाले न।
गहना लगाउने कार्य सुरु हुन लागेको छ। त्यसैले तपाईँहरू केही दिन यता चन्द्रावती र यताउता घुम्दै गर्नुहोला। केही दिनको लागि हामीले गेट बन्द गरिएको छ।
दर्शन गरेर।
के गर्दैछ? भिडियो?
भिडियो। दिदीहरूसँग।
बस्दा बस्दै दिदीहरू, तपाईँको साथीहरू कोही घर गइराखेको छ भने फोन गरेर बोलाउनु होला।
15 जना छ अरे।
15 जना झोला गन्दैछ क्या।
उहाँले भन्नु। श्री स्वस्थानी माताको मन्दिर साली नदी दर्शन गरेर दिदी बहिनीहरूसँग, दिदीहरूसँग, भाइ छोराहरूसँग। भोक लाग्दैछ केटाकेटी हो? त्यो राम्रो क्या यो जेरीले बनाएको। ए यो पेठाहरू छ, यो पेठा कसरी प्याकेट? 100 रुपियाँ। कति महँगो नि भर्खर छ। दिल्लीमा पहिले खालि दिल्लीबाट पेठा ल्याउँथ्यो क्या। ल लौकाको कुबिन्डोको? लौकाको त यो।
पैसा
ए कुबिन्डोको।
ए कुबिन्डोको जहिले लौका भन्न आउँछ मलाई, त्यसको नामै जलहरू बनाइदिनु।
कुबिन्डोको।
यसपालि चाहिँ फर्स्टैमा आउनु पाइएर आनन्द भयो।
म लगभग
हेर न हिजो त आज होइन।
17-18 वर्षमा साली नदीको दर्शन गरेँ।
ए हो, मलाई पनि जुरेकै रहेछ।
पहिले जुरेको।
सङ्कटा पनि जुरेको थियो माथि।
सङ्कटा माथि नै पस्यो होइन, यसमा पनि भित्र मजाले गर्नु पाइयो होइन। हजुर मन्दिर दर्शन। कसरी ठेकी त सानो? हजुर हजुर।
यसलाई 250।
कस्तो यो हातको हेलमेटहरू कस्तो राम्रो। 550 नि।
त्यो अघिको राम्रो छ त तल, त्योभन्दा अघिको बाक्लो थियो नि।
हो
योभन्दा त्यो बाक्लो 150 रुपियाँ। यो यसरी गरेको कति पाएको, त्यही पनि चर्की जस्तो छ।
यो त्यो साली नदीको एक महिने मेलामा हामी यसरी घुम्दैछौँ।
यस्तो बोतलहरू जाने चाहिँ खुब राम्रो लाग्यो क्या, खै सोधौँ न।
अहिलेसम्म ल्याउनु पाउँछ गाडी, पछि त भिड। यो लाबड कि बेतको हो?
बेतको बेतको कति पर्छ हौ यस्तो चाहिँ?
बेतको। आमामा महँगो पो रहेछ त। यो चाहिँ के गर्नुलाई?
यस्तो सानो सानो चाहिँ यिनीहरू
चपोट हो, चपोट। नेपाली हस्तकला यो बिक्रीहरू।
टाटामा आउँदैन, टाटामा आउँदैन के घर जाँदाखेरि। अनि मैले त्यो पूजा गर्छु
अब घर गएको छ झन् राम्रो के के ल्याइदिन्छ।
जहिले। म त कस्तो अप्ठ्यारो लाग्छ कि न, मलाई चाहिँ एकदम अड लाग्छ नि त। अब आफूले दिनु पाइँदैन होइन, लिएर के गर्नु? यो
सुर्खेतको तर कस्तो के बोल्छ।
त्यसको भाषा
निरोगी भइरहन्, देख्न पाओ सबैको राम्रो, दुखी कोही पनि नहोस्। जय श्री। यस ऐतिहासिक पुण्यभूमि पावन रूपमा पालन हुने सम्पूर्ण श्रद्धालु भक्तजनमा श्री माधव नारायण स्वस्थानी पुरातत्व साली नदी सुधार समिति हार्दिक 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 स्वागत गर्दछ। जय श्री माधव नारायण। पोखरीमा फुल अक्षता छरिदिनु हुन पनि मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। जय श्री माधव नारायण।
घुमाउ साखु छ मनै लोभिनी, साली नदी जाउँ वज्र योगिनी, सुनेको छु तिम्रो बारेमा। एकचोटि त घुम्नलाई आऊ सानो, शङ्खरापुर साखु घुमाउ साखु छ